नागरिकलाई जानकारी गराउनु थियो, जनतालाई, पाठक, दर्शक र श्रोतालाई बताउनु थियो। त्यो हुनाले त्यो बताउनका निम्ति चाहिँ वैयक्तिक रूपमा हामी पत्रकारहरूले व्यक्तिगत रूपमा सम्बन्धित सञ्चार संस्थाको संवाददाताको रूपमा हामीले त्यो काम गरिरहेका नै थियौँ। तर सँगसँगै होइन, हामीले सामूहिक प्रयत्नका रूपमा चाहिँ यो कामहरू अगाडि बढायौँ भनेदेखि यसलाई अझ प्रभावकारी ढङ्गले लिएर जान सकिन्छ भन्ने लागेर हामीले सर्वोच्च अदालतको एउटा त्यो प्राङ्गणको एउटा कुनामा दैनिक रिपोर्टिङ गर्न आउने अथवा त्यो बेला रिपोर्टिङ गर्न सर्वोच्च अदालत पुग्ने संवाददाताहरूको भेलाले यो संरचना निर्माण गर्न पुगेको हो। र यो संरचना एकदमै म आज मुरारी दाईलाई सम्झिन्छु, कृष्ण मुरारी भण्डारी, के अरे हामी चाहिँ त्यहाँ जति भेला भएका थियौँ त्यतिले ल अब यसलाई चाहिँ एउटा अभियानको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा गरेर त्यसपछि यो प्रक्रिया अगाडि बढ्या हो। अब म अलिकति यहाँहरूलाई यसको ब्याकग्राउन्ड राख्न चाहन्छु। हामी पत्रकारहरू कहिलेकाहीँ त्यो धर्म बिर्सिनुहुन्न। हामीलाई मान्य न्यायाधीशज्यूहरूसँग कुम जोडेर बसिया बेला आफूलाई पनि अलिअलि न्यायाधीशभन्दा ठिक अलिअलि तलतिरको म पनि त्यही वरिपरिकै मान्छे हुँ जस्तो लाग्छ। कुरा होइन, हामीले प्रत्येक पटक हाम्रो काम भनेको प्रश्न गर्ने हो। र हामी चाहिँ कहिलेकाहीँ के हुन्छ भने के अरे पत्रकार र अरू सार्वजनिक पदमा बसेका व्यक्तिहरूको बिचको जिम्मेवारीमा के फरक हुन्छ? त्यही फरक हुन्छ। सम्बन्धित पदाधिकारीहरूको जिम्मेवारी आफ्नो संस्था वा आफूभन्दा माथिल्लो पदाधिकारीप्रति जवाफदेही हुनु हो। तर पत्रकारको जिम्मेवारी आम नागरिक, पाठक, दर्शक र श्रोताप्रति उत्तरदायी हुनु हो। त्यो भएको कारणले मैले त्यो बेलाका केही सन्दर्भहरू छोटोमा म यहाँहरू समक्ष राख्न चाहन्छु, जसले गर्दाखेरि मलाई लाग्छ हाम्रो आजको दिनसम्म हामी कसरी आयौँ भन्ने कुरा बुझ्नलाई र हामीलाई आगामी बाटो तय गर्नका लागि पनि यसले मद्दत गर्छ। हाम्रो अवस्था कस्तोसम्म थियो भने 52 साल भदौ 12 गतेको सर्वोच्च अदालतको संसद विघटन सम्बन्धी बहुचर्चित फैसलापछि तिनका समाचार र सम्पादकीय टिप्पणीहरू लेख्दाखेरि तत्कालीन प्रधान न्यायाधीश विश्वनाथ उपाध्याय मिडियासँग रिसाउनुभयो। मैले अहिले यति मात्रै मेन्सन गर्छु। त्यसकारण प्रधान न्यायाधीश सञ्चार माध्यमसँग रिसाउने कुरा कुनै अनौठो कुरा होइन, यो हिजोदेखि हुँदै आएको कुरा हो। तर हामीले यसमा यति मात्रै ख्याल गर्नुपर्छ कि हाम्रा रिपोर्टिङहरू तथ्यसङ्गत भए कि भएनन्, हाम्रा रिपोर्टिङहरू वस्तुपरक भए कि भएनन्। त्यो यतिमा मात्रै कुरा गरिरह्यौँ भने हामीलाई संरचनाभित्र रहने सत्ता र शक्तिमाथि प्रश्न गर्दा को रिसायो वा को खुसायो भन्ने कुरो यो क्षणिक कुरा हो। त्यो एकदम यति धेरै के अरे गुनासा, यति धेरै असन्तुष्टि फेरि पछि यति धेरै गहिरो मित्रवत कुरामा परिणत हुन पुग्छन्। तर त्यसको एउटै ग्राउन्ड भनेको चाहिँ हाम्रो रिपोर्टिङ तथ्यपरक छ कि छैन, हामी तथ्यपरक ढङ्गले रिपोर्टिङ गरिरहेका छौँ कि छैनौँ, हाम्रो विश्लेषण तिनै तथ्यहरूमा आधारित छ कि छैन। मलाई लाग्छ मैले एउटा के अरे एउटा इक्जाम्पल सुरु गरेँ। मैले आज साथीहरूले यहाँ बोलाउँदा बिहान चाहिँ 5 मिनट बोल्नुपर्छ भन्नुभएको थियो, के बोल्ने होला भन्ने सम्झेपछि पुराना डकुमेन्टहरू पल्टाएँ। पल्टाउँदाखेरि चाहिँ 53 सालमा दमननाथ ढुङ्गानाले अदालत र प्रेस भनेर लेखेर्नु भएको कार्यक्रममा म सहभागी भएको थिएँ र त्यो कार्यक्रमको कार्यपत्र मैले सुरक्षित रूपमा राखेको थिएँ। त्यो एउटा बुकलेटमा छापिएको पनि छ। मैले त्यो कपी दोहोऱ्याएर पढेर आएको छु। त्यसमा के लेखिएको छ भन्दाखेरि त्यसमा र आजको कार्यक्रममा हेऱ्यो भने अलिकति कुरा चेन्ज भएछ। त्यो बेला दमन दाईले चाहिँ अदालत र प्रेसको सम्बन्धको बारेमा पेस गर्नुभएको कार्यपत्रमा के भन्नुभएको छ भने प्रेस ज्यादा डरायो, तपाईँहरू किन डराउनुहुन्छ? तपाईँलाई संविधानले, सर्वोच्च अदालतलाई संविधानको जुन धाराहरूले अधिकार दिएको छ, प्रेसलाई त्यही नजिकै भएको अर्को धाराले यो अधिकार दिएको छ प्रश्न गर्ने, तपाईँ किन डराउनुहुन्छ भनेर चाहिँ उहाँले लेख्नु भएको छ क्या। मलाई लाग्छ हामीले यो चिज अहिले सम्झेर हेऱ्यौँ भने अब हामी डराउन होइन, अलि ज्यादा फुक्का फाल पो भयौँ कि। मलाई लाग्छ आजको कार्यक्रमलाई यो 30 वर्ष, करिब 54 साल भनेपछि कति भयो, करिब 28 वर्षको, म ठिक छु, 28 वर्ष होइन, 27-28 वर्ष वरिपरि आएर हेर्दा मलाई लाग्छ हामीले रिभ्यू गर्नुपर्ने कुरा, कहीँनिर विवेचना गर्नुपर्ने कुरा छ भने एकदम मजाले मन खोलेर प्रकाश श्रीमान, हाम्रो हरि फुयाल श्रीमानले के भन्नुहोला अथवा उहाँहरूसँग साखुल्ले हुने गरी होइन कि तथ्य र एउटा बेसमा तिनै तथ्यहरूमाथि आधारित भएर चाहिँ के अरे समाचार वा सम्पादकीय टिप्पणी दिइरहँदाखेरि चाहिँ हाम्रो पोजिसन अहिले कहाँ छ? मलाई लाग्छ एउटा हामीले सोच्नुपर्ने कुरा, प्रेस ज्यादा डराएको भन्ने दमन दाईको 53 सालको कार्यपत्र र आज हामी कहाँ छौँ, मलाई लाग्छ यहाँनिर काहीँ कम्पेयर गऱ्यो भने कहिलेकाहीँ आज हामी ज्यादा नडराउने अभ्यास गर्दै गर्दा तथ्य र तथ्यमा आधारित भएर सूचना प्रवाह गर्नुपर्ने जिम्मेवारीमा हामी कहाँनिर छौँ भन्ने कुरा हेर्नुपर्छ कि मलाई एउटा लागेको। अर्को एउटा 55 साल 54 साल साउनतिर जस्तो लाग्छ मलाई, ओम भक्त श्रेष्ठ तत्कालीन प्रधान न्यायाधीशले सर्वोच्च अदालतका न्यायाधीश र तत्कालीन पुनरावेदन अदालतका मुख्य न्यायाधीशहरूको सम्मेलनमा पेश गर्नुभएको एउटा कार्यपत्र छ। त्यो कार्यपत्र मैले आफ्नो त्यो अदालती रिपोर्टिङ भन्ने एउटा म्यानुअल मैले खोज पत्रकारिता केन्द्रले मलाई जिम्मेवारी दिएको थियो र मैले एउटा मस्यौदा लेखेको थिएँ। यो 63 62 63 सालमा छापिएको कुरा छ। त्यसमा चाहिँ उहाँको त्यो कार्यपत्रको अंश मैले पछाडि राखेको छु। उहाँले के भन्नुभएको छ भने लोकसेवा पास गर्न नसकेका, पेसा व्यवसाय नचलेर चाहिँ एकदम त्यो नचलेर हैरान भएका र कुनै खास राजनीतिक दलप्रति आस्था राख्ने न्यूनतम योग्यता पुगेका मान्छेहरू न्यायाधीश हुन बल गर्ने जुन प्रवृत्ति न्यायालयभित्र बढ्यो, त्यसले मुलुकको न्यायाधीशको पद कुहिएको गोलभेडा भएको छ भनेर भन्नुभएको छ। यो आज भनेको होइन, 54 सालमा भनेको कुरा हो। र मलाई लाग्छ कहिलेकाहीँ हामीले एक्सक्लुसिभ अथवा कन्टेन्ट खोज्दा कुनै संरचनागत जुडिसियरीभित्रका संरचनाको बारेमा चाहिँ छलफल गरिरहँदाखेरि अलिकति पछाडि फर्केर हेऱ्यौँ भने पनि हामीलाई एकदम स्रोत सम्पन्न, हामी यो कसरी हुर्केर आइरहेको छ न्यायालय भन्ने कुरा बुझ्नका लागि अझ धेरै सजिलो बनाउँछ जस्तो मलाई लाग्छ। अब मैले अघि हरि श्रीमानले जुन कुरा भन्नुभयो, अदालत धेरै बदलिएको छ मेरो अनुभवमा। मैले 49 सालमादेखि कोर्ट रिपोर्टिङ फलो गरेँ। साप्ताहिक पत्रिकाको एउटा झापाको साप्ताहिक पत्रिकाको राजधानी संवाददाताको रूपमा म काम गर्थेँ र त्यहाँभन्दा उता चाहिँ यता चाहिँ मैले करिब 14 वर्ष जति कम्प्लिटली कोर्ट रिपोर्टर मात्रै भएर काम गरेँ। मलाई तपाईँहरूलाई अहिले रमाइलो लाग्ला सुनाउँ, त्यो सर्वोच्च अदालतको जुन तिनवटा चोसा छन् त्यो चोसामध्ये सबभन्दा उत्तरपट्टिको चोसामा रिट शाखा थियो, त्यहाँ शाखा अधिकृत हुनुहुन्थ्यो रामोली, र उहाँबाट त्यहाँबाट भित्र छिरेपछि हामी चाहिँ त्यो एउटा भर्याङ मुनिबाट छिर्ने ठाउँबाट के अरे अहिले रजिस्ट्रारज्यूको कार्यालय त्यहाँ छ जस्तो लाग्छ मलाई, त्यहाँसम्म आउन्जेलसम्ममा लगभग भनेको अदालतभित्रका कर्मचारी साथीहरू लगभग सबै चिनिन्थ्यो। त्यो हुनाले हामीलाई कतिसम्म सजिलो थियो भने त्यहाँभित्र भएका कुनै पनि छिसिक्क इन्फर्मेसनहरू हामीबाट छिप्दैन थियो। त म अहिले धेरै पत्रकार साथीहरूलाई दोष लगाउँदिनँ, हिजोको भएका कारण ठुला कुरा गरौँ भन्न पनि मिल्छ तपाईँहरूले, तर साह्रै धेरै टेलिफोन निर्भर र साह्रै धेरै त्यो मलाई मेरो वाट्सएपमा हालिदिनुहोस् न भन्ने फर्म्याटबाट हामी व्यक्ति टु व्यक्ति कम्युनिकेसन कम भएका कारण तपाईँले कतिपय कुरा कन्फिडेन्सियल हिसाबले लेख्न सक्नुहुन्न, किनभने तपाईँलाई के हो के यो टेक्नोलोजीको भर परेको छु, यो लेख्न मिल्ने हो कि होइन भन्ने। कहिलेकाहीँ कर्मचारी साथीहरूलाई अथवा हाम्रो के अरे श्रीमानहरूलाई अथवा वकिललाई र मुद्दाका पक्षलाई भेट्दाखेरिको बडी ल्याङ्ग्वेजबाट तपाईँले जे चिज प्राप्त गर्नुहुन्छ र त्यसका पछाडि ठुलो कुरा छ भन्ने आत्मबोध तपाईँले गर्नुहुन्छ, त्यो चिज चाहिँ तपाईँले टेलिफोनबाट प्राप्त गर्नुहुन्न। हामीलाई टेलिफोनले अलि ज्यादै बिगारेको छ। डिजिटल प्लेटफर्मका कारण हामी अलि ज्यादै सुविधाभोगी भएका छौँ। त्यो हुनाले न्यायालय मजाले बदलिएको कुरा म तपाईँहरूलाई एउटै कुरामा अनुरोध गर्छु। त्यो भनेको के हो भने, मैले साल भन्न सकिनँ, 36-37 साल जस्तो लाग्छ मलाई, शाही न्यायिक सुधार आयोग बनेको छ 39 सालमा। त्यो आयोगको रिपोर्ट हामीले पढ्यौँ भने त्यहाँ देख्न सकिन्छ। त्यो आयोगको रिपोर्टले के भन्छ भन्दाखेरि चाहिँ न्यायालयभित्र व्यापक जनगुनासाहरू बढेको सन्दर्भमा आम जनताले के अरे प्रभावकारी न्याय नपाइरहेको भने जस्ता गुनासाहरू यदाकदा सुनिएको अवस्थामा, याद गर्नु है शब्दहरू, अथवा न्यायालयभित्र घुसको कारोबार हुन्छ भन्ने चिज त कल्पना गर्न सक्नुहुन्न तपाईँले, त्यो वाक्यै प्रयोग गर्न मिल्दैन थियो, अथवा त्यो वाक्य प्रयोग गरेर समाचार लेख्ने त परिकल्पना हुँदैन थियो। म तपाईँलाई एक दुईवटा एक्जाम्पलहरू सेयर गर्छु। अदालत पनि भाषागत रूपमा त भर्खर भर्खर न हो बदलिएको, याद गर्नु त, फलाना बाउको वीर्यबाट फलानी आमाको कोखबाट जन्म भई अहिले पनि हाम्रा के अरे 20 वर्षभन्दा पुराना अदालतका मिसिल पल्टाउनुहोस्, त्यहाँभित्रका अधिकांश के अरे मुद्दाको भाषाको बिहोरा यस्तो उल्लेख छ, फलानाको सन्तान भने पुग्दैन। जुन आज बदलिएको छ न्यायालय। त्यो हुनाले त्यस्तो भाषा जटिलता एक किसिमको भन्दाखेरि थाहा छैन मलाई, श्रीमानहरूले न्याय गर्नुहुन्छ भने मलाई लाग्छ नेपालको धेरै निकै नै अनुदार संस्थामध्ये एक न्यायालय चाहिँ आज यो अवस्थामा आएको छ। मैले यो किन अलिअलि अनुदार भने मैले भनेपछि सकियो होइन, आदेश गरेपछि सकियो, न्यायाधीशले बोलिरहेको र आएको फैसलामाथि क्वेसन गर्ने तिमीहरू को? यो त हिजो अस्तिसम्म थियो। मैले निकैजना प्रधान न्यायाधीश झेलिएको छु त्यसरी। पत्रकार सम्मेलनमा जाँदाखेरि पनि मजाले के अरे तपाईँले क्वेसन गर्नुभयो भने तपाईँको प्रश्नमाथि कता कता हुन्छ नि यो प्रश्न गर्ने को भन्ने ठान्ने, तर त्यहाँबाट न्यायालय आज यो लेभलमा आएको छ। मैले धेरै कुरा नबोलिकन छोटोमा के भन्छु भने न्यायालयमा काफी सुधार आएको छ। लोकतन्त्रले यद्यपि अहिले पनि धेरै राजनीतिक क्षेत्रमा त निकै धेरै गाली गरिन्छ, लोकतन्त्रपछि धेरै बदलिन नसकेको संस्था भनेर पनि हामी अदालतलाई गाली गरेको सुन्छौँ। तर मेरो भोगाइमा चाहिँ न्यायालयमा परिवर्तन धेरै हदसम्म आएको छ। तर यति सबै भनिरहँदा पत्रकारको काम सकियो, अब ढुक्कले बस्ने दिन चाहिँ होइन। हाम्रा प्रश्नहरू अझ बढी तिखा, अझ बढी धारिला र अझ बढी विषयवस्तु केन्द्रित प्रश्नहरू गर्नुपर्ने अवस्था छ। हामी सबैले पटक पटक उदाहरण दिन्छौँ नि होइन, भारतका तत्कालीन पूर्व प्रधान न्यायाधीश रञ्जन गोगोईको हल्ला गर्ने मिडिया र विवेक प्रयोग गर्ने न्यायाधीश लोकतन्त्रको अन्तिम घेराका चाहिँ रक्षकहरू हुन्। यद्यपि यसो भन्ने रञ्जन गोगोई नै आज कहाँ हुनुहुन्छ त्यो अर्कै विषय भयो, छलफलको कुरा होला। तर पनि के भन्दाखेरि हाम्रो मुलुकमा पनि बेला बेला हामीले अनुभूति गरेका छौँ। त्यो छिमेकी भारतको उदाहरण त झन् बलियो छ। प्रेस र विपक्षी दल कमजोर भयो भने र न्यायालयले पनि कहीँ कतै अलिअलि खुट्टो लकपकाइदियो भने लोकतन्त्र के हुँदो रहेछ, हामीले एकदम मजाले देखेका छौँ। त्यो हुनाले कता कता अब झन्डै 2/3 सरकार बन्न आँटिरहेको बेला अदालत र पत्रकारहरू एक ठाउँमा बसेर छलफल गर्ने कुरा मलाई लाग्छ एउटा सुखद संयोग हो। यो लोकतन्त्रका लागि पनि एउटा सुखद संयोग हो र यो संयोग सुखद संयोग बन्नुपर्छ। किनभने हामीले धेरै पटक देखेका छौँ विपक्षी दल, अदालत र प्रेस जब यी तीन चिज कमजोर भयो भने लोकतन्त्र के हुँदो रहेछ भन्ने कुराको अभिगत हामीले छिमेकी भारतमा देखेका छौँ। त्यो हुनाले मलाई चाहिँ अदालत र पत्रकारहरू एक ठाउँमा बसेर छलफल गर्ने कुरा एउटा राम्रो र सुखद संयोग हुनुपर्छ भन्ने लाग्छ। तर यति भन्दै गर्दा अघिकै कुरा हो, फेरि पनि हामी मान्य न्यायाधीशहरूसँग कुम जोडेर बसिरहेको बेला आफ्नो धर्मप्रति यति सजग भइरहेका हुन्छौँ कि हामीलाई के थाहा छ भने यो कार्यक्रममा उठेर गएपछि फेरि सम्बन्धित श्रीमानकै बारेमा प्रश्न गरेर सम्पादकीय टिप्पणी लेख्नुपर्छ भन्ने चिज हामीले सुरक्षित राखेर हिँड्नुपर्छ। यो हाम्रो पेसागत धर्म हो, जिम्मेवारी हो र यो हाम्रो दायित्व पनि हो। त्यो हुनाले अन्त्यमा मैले एउटै चिज मात्रै हाम्रो प्रकाश श्रीमान यहाँ भएको बेला अझ मलाई त मैले यो सार्वजनिक कार्यक्रमको शोभा र मर्यादालाई उल्लङ्घन गरेको नठानिदिनु होला। मेरो प्रकाश दाई हुनुहुन्छ, जतिखेर म पत्रकार महासङ्घको अध्यक्ष थिएँ, दाई सर्वोच्च बारको अध्यक्ष हुनुहुन्थ्यो। हामी असाध्यै धेरै चिजमा सत्ता र शक्तिले नागरिक अधिकार नियन्त्रण गर्ने बेलामा न्यायालय जस्ता संस्थाहरूको आवश्यकता कस्तो हदसम्म पर्छ भन्ने हामीले व्यवहारमा बुझेका छौँ। त्यो हुनाले दाईलाई अगाडि राखेर अझ मेरो मित्र हुनुहुन्छ हरि फुयालजी मान्य न्यायाधीश, उहाँ चाहिँ एकदम हामी साह्रै धेरै कलेज पढ्दाका साथी हौँ। उहाँहरू दुईजना राखेको र अगाडि राखेर म एउटै मात्रै अनुभव भन्छु। मलाई 2004मा आइबिपी प्रोग्राममा मैले मिडिया इन युएस भन्ने प्रोजेक्टमा अमेरिका स्टेट डिपार्टमेन्टको निम्तोमा अमेरिका भिजिट गर्न पाएको थिएँ। त्यो बेला अमेरिकाका केही अदालतहरूमा चाहिँ त्यहाँ जाँदैखेरि आफ्नो इन्ट्रेस्ट जाहेर गर्नु पर्थ्यो। मैले कोर्ट रिपोर्टिङ भनेर लेखेको थिएँ। जाँदा मलाई कोलोराडोको डेनभरमा चाहिँ के अरे त्यहाँको अरू सबै पत्रकारहरूलाई अन्त लगाइयो, अन्त पठाइयो, मलाई चाहिँ कोर्टमा जान भनियो। म कोर्टमा गएको बेला चाहिँ त्यहाँका तत्कालीन फेडरल जजले चाहिँ के छ नेपालको खबर भनेर सोध्नुभयो।
मलाई चकितै भएँ। मलाई लाग्थ्यो कि अमेरिकाको पनि कोलोराडोको पनि त्यो न्यायालयभित्र नेपाल मामिला जान्ने को होला भने उहाँले मलाई के सोध्नुभयो एउटा भने क्रिमिनल कोड र सिभिल कोडको काम कतिको अगाडि बढेको छ भन्नुभयो। म झन् चकित भएँ। मलाई लाग्थ्यो म लिगल रिपोर्टर, मलाई नि ठिक ठिकै जानकारी थियो त्यसको, होइन। पछि थाहा भयो कि उहाँ त नेपालको संविधान, यहाँको त्यो 47 सालको संविधानको मस्यौदाको बेलामा चाहिँ फौजदारी न्याय प्रणालीको मामिलाको विज्ञ भएर यहाँ आएर 3 महिना कि 4 महिना बसेर जानुभएको रहेछ। अनि त्यो कोर्टमा चाहिँ उहाँले कोर्टमा चाहिँ अमेरिकामा चाहिँ फेडरल कोर्ट र कोर्ट रिपोर्टरहरूलाई कसरी व्यवस्थित गरिएको छ भन्ने कुरा मलाई देखाउनु भयो। त्यो देखाउँदाखेरि प्रकाश श्रीमान, हामीले पनि मेरो विचारमा यो गर्न सक्छौँ होला। मैले आएर पनि त्यतिखेरको तत्कालीन म फर्केपछिको प्रधान न्यायाधीशज्यूलाई भेटेर भने, रजिस्ट्रारज्यूलाई भेटेर भने, तर त्यो प्रक्रिया अघि बढेन। त्यहाँ चाहिँ के गरिँदो रहेछ भने अदालती रिपोर्टिङ गर्ने रिपोर्टरहरूलाई पहिले रजिस्टर गरिन्छ। उहाँहरूलाई चाहिँ सर्वोच्च अदालतको मानौँ गेटमा चाहिँ के अरे डिजिटल पास चाहिने हो भने उहाँहरूलाई डिजिटल पास इस्यु गरिन्छ। त्यति गरेपछि चाहिँ भित्र के गरिँदो रहेछ भने 3वटा बक्स छुट्टा छुट्टै, त्यहाँ आज परेका दर्ता भएका मुद्दाको कपी एक एक कपी, आज आदेश भएका के अरे आदेशको कपी एक एक कपी र आज फैसला भएका मुद्दाको कपी एक एक कपी राखिँदो रहेछ र त्यहाँ छेउमा फोटोकपी राखिएको छ। र त्यो फोटोकपी मेसिन प्रयोग गर्नका लागि चाहिँ डिजिटल कार्ड बनाइएको छ। त्यो कार्ड चाहिँ पैसा सम्बन्धित रिपोर्टरले पैसा तिरेपछि अदालतले इस्यु गरिदिन्छ। त्यति गरिदिएपछि धेरै र त्यो मुद्दाको जुन डकुमेन्ट छ त्यही डकुमेन्टमा पक्ष र विपक्षका वकिल के अरे र मुद्दाका पक्षको यदि मुद्दाको प्रकृति अनुसार खुलाउन मिल्ने छ भने उहाँको पनि सम्पर्क नम्बर र इमेलहरू जे छ त्यो त्यहाँ राखिदिएपछि झन्डै झन्डै व्यक्तिसँग भेट नगरिकन एउटा रिपोर्टरले सबै कोर्टको रिपोर्टिङ कभर गर्न सक्ने स्थिति बन्दो रहेछ। र मलाई लाग्छ हाम्रोमा पनि यो कतै ढिला भइसकेको छैन कि, यद्यपि यो मैले 2004 को कुरा गरिरहेको छु, त्यो हुनाले यो गऱ्यो भने प्रभावकारी नै हुन्छ होला भन्दै म फेरि एकपटक अन्त्यमा सबै यो कानुन पत्रकार मञ्च होइन, पछि हामीले संवैधानिक पनि जोड्यौँ, नत्र सुरुमा हामीले कानुन मात्रै भन्थ्यौँ। कानुन पत्रकार मञ्चको यो आयोजना कार्यक्रमप्रति साथीहरूलाई धन्यवाद दिँदै फेरि पनि सर्वोच्च अदालत र प्रेस चाहिँ जुनसुकै बेलाका एकदम हुन्छ नि लोकतान्त्रिक प्रणालीका चाहिँ सँगै यात्रा गर्नुपर्ने अङ्गहरू हुन्, तर सँगसँगै यात्रा गर्दा पनि कतै कुम ठोकिन्छ कि भनेर पत्रकार चाहिँ सजग भइरहनुपर्छ। किनभने हामी सँगसँगै यात्रा गर्छौँ तर उस्तै होइनौँ, हाम्रो भूमिका फरक छ। प्रश्न गर्ने हाम्रो जिम्मेवारी सुरक्षित राखेर मलाई लाग्छ प्रेस र अदालत सँगै हिँड्नका निम्ति एकदम के अरे प्रयत्न गर्नुपर्छ र यो त हाम्रो लोकतान्त्रिक संरचनाका लागि पनि अति महत्त्वपूर्ण छ।